ए यत्रो भेट्टाएछ हौ, फलेन छ भन्दा त फेरि त फलेछ, हेर्नुहोस् त। एम्बो पहाडको आलु। ल साथीहरू, आज चाहिँ म एकदमसँगले आलु खन्नु आएको छु। हेर्नुहोस् है, धेरै त छैन, थोरै थोरै छ। के गर्ने अब, खानाको लागि बनाउनु परिहाल्यो, उब्जाउनु परिहाल्यो, रोप्नु परिहाल्यो होइन। अहिले आलु कति निस्किन्छ म हजुरहरूलाई देखाउँछु है त। पर पर चाहिँ मकै पनि छ हौ फेरि अलिअलि। ल हेर्नुहोस् साथीहरू, आलु त खोइ हो मसिनो किचिने पिचिने पो भेटिन्छ त हौ। यति त बनाइयो हजुर। ठुलो छ कि सानो छ भन्नुहोस् है कमेन्टमा है। सानो पनि छ, ठुलो पनि छ, खासै फलेन छ हौ आलु त। ए यत्रो भेट्टाएछ हौ, फलेन छ भन्दा त फेरि। कसलाई आलु मनपर्छ लाइक कमेन्ट गर्नुहोस् है हजुरहरू। अर्ग्यानिक पाराले डिल बनाएर रोपेको आलु खै घाँस मात्रै पो धेरै छ त, बोट मात्रै, फल चाहिँ छैन त। ल हेर्नुहोस् है साथीहरू, यत्रो यत्रो फलेछ हौ आलु, हेर्नु त यी भुवा ठुल्ठुलै फलेछ। ल यति भइसक्यो दुई ड्याङ खन्दाखेरि, अब यो सबै खन्दा चाहिँ दुई तिन डोको आउँछ कि भन्ने आश छ। खन्दाखेरि एक चुली भयो है डालोभरि। यो डालोमा कति जाला अनुमान लगाएर भनिदिनु ल कमेन्टमा। यत्रो यत्रो फलेछ नि हौ, मभन्दा ठुल्ठुलो फलेन कि भनेको त फलेछ, हेर्नुहोस् त। एम्बो पहाडको आलु। साथीहरू, आलुको रुखमा गोलभेडा फल्यो। अचम्म, आलु खन्दा खन्दा घामले पोलेर हत्तु भएर यहाँ शीतलमा बसेको, मुन्टामा त यो पो फलिरहेको छ। हेर्नुहोस् त दुईजना गोलभेडा। ल राम राम है साथीहरू, सबै झारले खाइसकेछ मेरो छ्यापी, हेर्नु है सबै झारले खाइहालेछ नि हौ। गोलभेडा र प्याज पनि गोड्नु पर्नेछ, सबै खाइसक्यो उतातिर झारले। के गर्नु, खानालाई चाहिन्छ, बनाउनु परिहाल्यो। प्याज गोड्ने कार्यक्रम चलिरहेछ यहाँ, हेर्नुहोस् है मेरो प्याज पनि यत्र यत्र भएछ। यसरी पुन्टुङ पुन्टुङ लडाइदिनु पर्ने अरे, यहाँ गोड्दै झार उखाल्दै लडाइदिँदैछु। हेर्नुहोस् है साथीहरू, यति नै छ। त्यो मकै पनि गोड्नु पर्ने बाँकी नै छ, सबै गर्नुपर्ने। गोलभेडामा पनि घोचा गाडेर बाँध्नु पर्ने, ठाडो पार्नुपर्ने, यत्र यत्र फल्दैछ। यो प्याजको पात पनि तरकारी टिपेर खानुपर्ने, साह्रै ठुल्ठुलो भइगएछ यत्र यत्रो। मल जति चाहिँ पातमा गएछ साथीहरू, अनि फल चाहिँ छैन, सुकिहालेछ नि।